नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेर्दा बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु कार्यक्रम प्रस्तुतामा बालचन्द्र अधिकारी कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, यतिखेर यहाँहरू मेरो अध्यात्म टेलिभिजनबाट प्रसारित हुने कार्यक्रम आध्यात्मिक संवाद हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, हामीले आध्यात्मिक संवाद कार्यक्रम मार्फत विभिन्न धर्म, अध्यात्म र तत् विषयका व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्ने गर्दछौँ र कुराकानीको क्रममा हामीले यसलाई संरक्षण र सम्वर्धन गर्न सकिने प्रयास र यसमा आएका समस्या र चुनौतीहरूको बारेमा पनि विशेष खोतल्ने प्रयास पनि गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी हाम्रो स्टुडियोमा छौँ र आज हामीसँग आध्यात्मिक संवादका लागि विशेष अतिथि हुनुहुन्छ, जसले नेपालमा विभिन्न प्रकारका धार्मिक गतिविधिहरूमा आफ्नो जीवन बिताइरहनु भएको छ। अझ भनौँ, वैदिक सनातन धर्म संरक्षणको लागि आफू होमिरहनु भएको छ। यस्ता व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँको नाम हो पण्डित होमनाथ अधिकारी। उहाँसँग अन्तर्संवादमा आज हामीले वैदिक सनातन धर्म संरक्षण नेपालको तत्त्वावधानमा नुवाकोट जिल्लाको कपिलास ब्रह्मक्षेत्रमा विराट महायज्ञ सञ्चालन हुँदैछ। यो प्रकारको महायज्ञ के को लागि, कसरी र महायज्ञ किन गरिन्छ, यसबारेमा आज हामीले विशेष कुराकानी गर्छौँ। सर्वप्रथम उहाँलाई म हार्दिक स्वागत गर्छु। हजुर नमस्कार एवं हार्दिक स्वागत छ यहाँलाई। नमस्कार।
नमस्कार, जय वैदिक।
हजुर, यहाँको संस्थाको नाम वैदिक सनातन धर्म संरक्षण नेपाल, जसले आयोजना गरेको छ यो महायज्ञ। पहिला सुरु गरौँ, यो वैदिक सनातन धर्म संरक्षण नेपाल कस्तो प्रकारको संस्था हो?
धन्यवाद। यो वैदिक सनातन धर्म संरक्षण नेपाल होइन, वैदिक सनातन धर्म संरक्षण समाज।
समाज, हजुर, हजुर।
समाज। अब यो चाहिँ हाम्रो नितान्त धार्मिक तथा सामाजिक पनि काम गर्छ यसले।
हजुर।
यो विभिन्न पुरातात्विक महत्त्व बोकेका मठ मन्दिरहरू र विभिन्न क्षेत्रमा गएर यो पुरातात्विक चिजहरूलाई, ओझेलमा परेका ठाउँहरूलाई जनमासमा ल्याउनको निमित्त र त्यसै गरी आफ्नो संस्कार संस्कृतिलाई पनि जोगाउन सकिन्छ कि भन्ने आधारमा हामीले यो संस्था गठन गरेका हौँ।
हजुर हजुर। वैदिक सनातन धर्म संरक्षण समाजको यहाँ अध्यक्ष हुनुहुन्छ
अहिले? हजुर, अब अहिले हामीले यो यसमा पनि म अलिकति गइहालौँ। यो वैदिक सनातन धर्म संरक्षण समाज जब हामीले दर्ता गऱ्यौँ, दर्ता गरिसके पछाडि आज 2073 वैशाख असार 2 गते निर्जला एकादशी दिन हामीले यसलाई विधिवत उद्घाटन गऱ्यौँ।
हजुर।
हाम्रो श्रद्धेय गुरु रामचन्द्र गौतमज्यूको करकमलबाट र त्यसपछि विभिन्न कार्यक्रमहरू गर्दै गयौँ। अहिले जब यो वैदिक सनातन धर्म संरक्षण समाज यहाँसम्म आइसके पछाडि अहिले यो पिरियडमा जुन हामीले यो विराट महायज्ञ गर्दैछौँ, यसपछि पनि यसपालिको साधारण सभाबाट यो अध्यक्षता हाम्रो आदरणीय दाजु काठमाडौँ जिल्लाका ब्राह्मण समाजका अध्यक्ष पनि हुनुभएका केदारनाथ दाई पाठकज्यूलाई हामीले अध्यक्ष बनाएका छौँ अहिले।
हजुर हजुर। अब महायज्ञतिर कुराकानी गरौँ।
हजुर।
ब्रह्मक्षेत्र धार्मिक महोत्सव श्रीमद् भागवत धन धान्याञ्चल विराट ज्ञान महायज्ञ 2075 भनेर यहाँहरूले यो महायज्ञ यो फाल्गुन महिनाको 13 गतेदेखि आरम्भ गर्दै हुनुहुन्छ।
हजुर।
महायज्ञ नेपालमा धेरै हुने गर्छन् होइन?
हजुर हजुर।
तर धेरै प्रकारका महायज्ञ, एउटा धर्म संरक्षणको लागि भनौँ अथवा एउटा कला संस्कृतिको जगेर्नाको लागि भनौँ अथवा अर्थोपार्जनको लागि पनि महायज्ञ सञ्चालन भइरहेका छन्।
एकदम, हजुर।
यो प्रत्यक्ष हामीले देख्न सक्छौँ। यहाँ हामीले आयोजना गर्न लागेको महायज्ञ कस्तो प्रकारको महायज्ञ हो? अर्थ सङ्कलनको लागि हो, धर्म संरक्षणको लागि हो अथवा के को लागि हो?
धन्यवाद। यो चाहिँ यो एक किसिम हजुरको प्रश्न अनुसार भन्दा यो तिनै प्रकारको पनि भन्न मिल्यो।
हजुर।
किनकि धर्म संरक्षण, त्यो ठाउँको सम्वर्धन र प्रवर्धनको लागि अर्थ पनि अनिवार्य रहेछ, त्यो चाहिँदो रहेछ। त्यस कारणले अब अहिले हाम्रो चाहिँ मूलत त्यो ठाउँ जुन ब्रह्मक्षेत्र, ब्रह्माजीले दिव्य 60,000 वर्ष तपस्या गर्नुभएको, त्यो तपस्या गर्नको लागि आफैले परिकल्पना गर्नुभएको तीर्थ।
हजुर।
ब्रह्मतीर्थ महान तीर्थ, जस्तै 12 क्षेत्रमध्येको एक क्षेत्र, 64 ज्योतिर्लिङ्ग मध्येको एक लिङ्ग, यावत चिजहरू हामीले पायौँ। जस्तै एकशृङ्ग पहाडको चाहिँ फेदीमा रहेको माथि कपिलेश्वरको मन्दिर, त्यहाँ नाटेश्वरीको मन्दिर र अझ विशेष गरेर भन्ने हो भने त्यहाँ विशेष एउटा गुफा रहेछ। त्यो गुफा चाहिँ त्यहाँ ब्रह्मेश्वर गुफा, त्यहाँका गाउँ टोलका मान्छेहरूले चाहिँ त्यहाँ अधिकांश चमेरो बस्ने भएबाट चमेरे गुफा भनेर पनि नामकरण गरेका रहेछन् योभन्दा पहिला। र त्यहाँ हाम्रा श्रद्धेय गलेश्वर बाबा पनि त्यो एउटा पहाड कट्ने गरी त्यो गुफाबाट वारपार गरेको भन्ने कुरो जानकारी आयो। र त्यसपछि त्यो गाउँको शिरमा एउटा साक्षात भगवती कालिका पनि हुनुहुन्छ र त्यसै गरी त्यहाँ भगवान् विष्णुले नृसिंहावतार लिएर राक्षसको हिरण्यकशिपुको वध गरेको भन्ने पनि मान्यता पाइयो। र यावत चिजहरू हामीले खोज खबर गर्दा मल्लकालीन राजाका पालादेखि योगी नारायणनाथको त्यहाँ कोटीहोम लगाउने बेलादेखिका यी लगभग 12-14 वर्ष 100 वर्ष अगाडिका इतिहासहरू हामीले खोतल्यौँ, भेट्यौँ र यसको हामी एउटा पुस्तक बनाएर सबै जनमासमा हामी प्रचार गर्ने पनि जमर्को गर्दैछौँ।
हजुर।
र त्यसको सम्वर्धन र त्यसको पहिचानको लागि भनेर हामीले कार्यक्रमको आयोजना गरेका हौँ।
हजुर, कस्तो छ भने नि महायज्ञ भनिरहँदाखेरि यहाँले भनिसक्नुभयो अर्थ पनि आवश्यक छ भनेर, तर यहाँहरूको जुन आयोजना गर्ने संस्थाकै नाम छ वैदिक सनातन धर्म संरक्षण समाज। तर हिजो आज महायज्ञ भन्ने बित्तिकै व्यक्ति तर्सिन्छन्, त्यहाँ गएपछि पैसा राख्नुपर्छ, त्यहाँ गएपछि नाटक देखाइन्छ भनेर मान्छे आफै तर्सिन्छन्। अरू महायज्ञ भन्दा पक्कै पनि यो महायज्ञ पृथक हुन्छ मेरो विचारमा।
एकदम, यो त हाम्रो
किन भन्दा यहाँहरूले आयोजना गर्नुभएको आयोजक एउटा संस्था नै वैदिक सनातन धर्म संरक्षण समाज छ।
यो पृथक
पृथकता के के छ? अरू महायज्ञमा भन्दा यहाँहरूले आयोजना गर्नुभएको महायज्ञमा पृथकता के के छ?
हाम्रो महायज्ञमा पृथकता भने चाहिँ हामी नितान्त वैदिक तवरले यज्ञ गर्छौँ।
हजुर।
नितान्त वैदिक तवरले यज्ञ गर्छौँ र त्यस पछाडि त्यहाँ जसले हामीलाई सहयोग गर्नुहुन्छ, जुन प्रकारले सहयोग गर्नुहुन्छ, त्यो सहयोग गर्नेलाई मात्रै सम्मान होइन, नगर्नेलाई पनि हामी सम्मान गर्छौँ।
फेरि रोकौँ, वैदिक तवरले भन्नाले कस्तो कस्तो प्रकारको हुन्छ?
विधिवत त्यहाँनिर गर्नुपर्ने, अब म कसैलाई आक्षेप त लाउँदिनँ, तर पनि हामीले चाहिँ त्यहाँ जति भगवान देवी देवताको स्थापना गर्नुपर्ने, जहाँ बिहान नित्य पूजा गर्नुपर्ने, नित्य पारायण गर्नुपर्ने, त्यस पछाडिका विधि बाँकी रहेको समयमा अब जनतालाई दिने, त्यहाँका भक्तहरूलाई दिने मनोरञ्जनमा त कार्यक्रम त भइ नै हाल्छ नै, तर पनि त्यो अगाडिको जुन समयमा गर्नुपर्ने वैदिक विधान हो, वैदिक विधि हो, जुन पूजा हो, जुन कर्म हो, जुन हवन हो, यी यावत चिजहरू चाहिँ हामी विधिवत गर्छौँ भन्ने मेरो कुरा हो।
हजुर हजुर, हजुर, यो यज्ञ सञ्चालनपछि त्यहाँको जनमानसमा अथवा त्यो ठाउँको विकासमा एउटा धर्म संस्कृतिको हिसाबले अथवा भनौँ तीर्थको हिसाबले, पर्यटनको हिसाबले कस्तो प्रकारले विकास होला जस्तो यहाँको विचारमा लाग्छ?
म एकदम विश्वस्त छु, किनभने आज नुवाकोटमा हुनुभएका जति पनि त्यहाँका उच्च पदस्थ कर्मचारी, सुरक्षा निकायका कर्मचारी, त्यहाँ स्थानीय सरकार र यावत त्यहाँ हुनुभएका र यहाँ यदि सङ्घीय सरकारका त्यहाँका जनप्रतिनिधिहरूलाई पनि हामीले गएर भेट्दाखेरि उहाँ एकदम हामीलाई उत्साहित बनाउनु भएको छ, हामी सहयोग गर्छौँ भन्नुभएको छ। र त्यहाँ भक्तहरूको पनि र गाउँका जति चाहिँ जनमानस हुनुहुन्छ उहाँहरू पनि असाध्यै उत्साहित भएको पाइएको छ। कार्यक्रम विशाल हुन्छ र त्यस पछाडि गएर हाम्रो त्यो पर्यटकीय धार्मिक पर्यटकीय स्थल हाम्रो बन्छ भन्ने मलाई लागेको छ।
हजुर, यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ। यसपछि भने हामी महायज्ञ कहिलेबाट आरम्भ हुन्छ, के के गरिन्छन् भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। दर्शकवृन्द, यतिखेर यहाँहरू मेरो अध्यात्म टेलिभिजनबाट प्रसारित हुने कार्यक्रम आध्यात्मिक संवाद हेरिरहनु भएको छ र हामीसँग आज आध्यात्मिक संवादका लागि विशेष अतिथिको रूपमा हुनुहुन्छ पण्डित होमनाथ अधिकारी। उहाँसँग अन्तर्संवादमा आज हामीले नुवाकोट जिल्लामा हुन लागिरहेको विराट महायज्ञको बारेमा र यज्ञको बारेमा विशेष चर्चा गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ, हामीसँगै रहनुहोला।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर, 01 55 54 706, 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220, 98 011 09538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. मेरो सिनेमा एचडी, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछौँ आध्यात्मिक संवाद कार्यक्रममा। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आज आध्यात्मिक संवादका लागि विशेष अतिथिको रूपमा हुनुहुन्छ पण्डित होमनाथ अधिकारी। नुवाकोट जिल्लामा हुन लागिरहेको विराट महायज्ञको बारेमा कुराकानीको क्रममा हामी छौँ। यहाँलाई म पुनः हार्दिक स्वागत गर्छु।
हस्, धन्यवाद। जय वैदिक।
अब अलिकति यज्ञकै बारेमा चर्चा गरौँ।
हजुर।
यज्ञमा कति कतिबाट आरम्भ हुन्छ, यो यज्ञ कति कति समापन हुन्छ, यज्ञमा के के कर्महरू गरिन्छन्, जस्तै हवन, रुद्राभिषेक आदि विविध विविध प्रकारका कार्यक्रम हुन्छन्, के के छन् यहाँहरूले स्थापना गर्नु लाग्नुभएको यज्ञमा?
हाम्रो 2075 फाल्गुन 13 गतेबाट विधिवत कलश यात्रा गरी र त्यसपछि गएर पूर्वाङ्गको कार्यक्रमहरू हुन्छन्। पूर्वाङ्गमा वास्तुदेखि सर्वतोभद्र मण्डप वेदी पूजनदेखि त्यहाँ भगवान लक्ष्मीनारायणको पूजनदेखि सारा कार्यक्रमहरू हामी अहिले गर्छौँ र आएका जो जो अतिथिहरू हामीले निमन्त्रणा गरेका छौँ र उहाँहरूलाई पनि हामी त्यहाँ विशेष आतिथ्यता ग्रहण गर्नको लागि हामी अनुरोध गर्छौँ। साथसाथै अब हाम्रो हरिहर आश्रमका महन्त श्री 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज प्रमुख धार्मिक अतिथि भएर आउनुहुने भएको छ।
हजुर
र त्यसै गरी हामीले पशुपतिनाथका मूल भट्टज्यूलाई पनि हामीले अनुरोध गरेका छौँ, टाइम मिल्यो भने म पनि आउँछु भन्ने उहाँले वचन दिनुभएको छ। र त्यस पछाडि भोलिपल्टबाट हाम्रो दैनिक कार्यक्रमहरू बिहान नित्य पूजन, नित्य वैदिक तवरबाट नित्य आउनुहुने जुन मूलकर्ताद्वारा अथवा चाहिँ नियम सुन्ने श्रोताद्वारा नित्य हाम्रो पूजा आराधना हुन्छ। त्यसपछि कथा प्रवचन हुँदै 12 बजेबाट विश्राम हुन्छ र 1 बजीसम्म विश्राम पश्चात फेरि कथा प्रवचन आरम्भ हुन्छ र बेलुका 5 बजे हामी कथा विश्राम गर्छौँ र बेलुका 7 बजे 2 घन्टा विश्राम पश्चात भोजन पश्चात 7 बजेबाट महात्म्यसहित फेरि समसामयिक विषयमा त्यहाँका जनमासलाई एउटा चाहिँ जनमासलाई अलिकति हौसला दिने खालको, प्रभाव पर्ने खालको र समसामयिक अलिकति शिक्षात्मक खालको एउटा झाँकी पनि हामी प्रस्तुत गर्छौँ।
प्रभाव पर्ने हजुर, यो दैनिक कार्यक्रम हो, यसको समापन
2075 फाल्गुन 21 गते समापन छ। अझ भनौँ 20 गते महाशिवरात्रि को लागि त्यहाँ भगवान शिवजी आराध्य भगवानको चाहिँ त्यो वासस्थान भएको कारणबाट त्यहाँ शिवरात्रि महोत्सव छुट्टै हुन्छ विशेष गरी। र त्यसपछि गएर बेलुका शिवरात्रिमा 4 प्रहरको पूजा हुन्छ। अनि लघु रुद्राभिषेक पनि हामी गर्छौँ। नित्य रुद्री त हाम्रो भइ नै हाल्छ, भगवान शिवजीको थानमा गएर हामी कार्यक्रम गर्दैछौँ। र तत्पश्चात म अझ थपिहाल्छु, हाम्रो त्यो कार्यक्रम अवधिभर जसरी हरिहर के अरे पशुपतिनाथमा हुन्छ, जसरी वृन्दावन अथवा हरिद्वारमा हुन्छ, यो वैदिक आरती पनि हामीले जम्मा कार्यक्रमको अवधिभर यो अलिकति हाम्रा कार्य ब्राह्मणहरूको पनि के त्यहाँ उपस्थित हुनलाई अलिकति गाह्रो पर्छ कि भन्ने आधारमा हामीले 3 पटक चाहिँ वैदिक आरती पनि हामीले आयोजना गरेका छौँ।
हजुर, अत्यन्त राम्रो कुरा यहाँले जानकारी गराउनु भयो। यहाँले आरम्भ गर्न लाग्नु भएको जुन सञ्चालन हुन लागेको यज्ञलाई महायज्ञ भनेर नामकरण गरिएको छ।
हजुर,
यहाँ यज्ञ महायज्ञहरूमा धेरै व्यस्त हुनुहुन्छ अरू बेलामा पनि, जुन कुरा विभिन्न सञ्चार माध्यममा पनि देखिराखेको छ। के लाग्छ यहाँलाई, यज्ञ कसलाई भन्ने, महायज्ञ कसलाई भन्ने? तपाईँहरूले किन महायज्ञ लेख्नुभयो, यज्ञ किन लेख्नु भएन?
यो त श्रीमद् भागवत सर्वोत्कृष्ट ग्रन्थ, 18 पुराण मध्ये 17 पुराणभन्दा एक स्टेप माथिल्लो ग्रन्थ।
हजुर,
त्यसकारण भागवत जब गरिन्छ अब यसलाई त महायज्ञ हामीले भन्नै पर्यो, किनभने नभए भने श्रीमद् भागवतकै अवहेलना पनि हुन्छ कि भन्ने हामीलाई लाग्यो।
तर पण्डित होमनाथ अधिकारीज्यू यहाँ फेरि वक्ता पनि हुनुहुन्छ, तर धेरै अरू पण्डितहरूले अरू वक्ताहरूले पनि फेरि जस्तै देवी भागवत लगाए पनि महायज्ञ भनेर लेखिदिएका छन्, शिवपुराण पनि लेखिदिएका छन्। कसरी हामी यसलाई भागवतलाई मात्र महायज्ञ भन्ने कथा के त्यस्तो पृथकता के छ कि अथवा के छ त्यस्तो चुरो कुरो?
होइन, अब त्यो त अब भागवत त आफ्नो ठाउँमा अरू अरू पुराणहरू पनि विशेषता छँदै नै छ, छँदै नै छ होइन। तर अब त्यो उहाँहरूले कसरी त्यो उ गर्नुभयो, अब त्यो त अब उहाँहरूकै विषयको कुरो रह्यो होला। तर हाम्रो विषयमा चाहिँ धनधान्याञ्चल विराट महायज्ञ श्रीमद् भागवतसँगै जोडेर गर्दै गर्दाखेरिमा चाहिँ यो भागवत यो यज्ञलाई चाहिँ यज्ञ मात्रै भन्दाखेरिमा भागवतको अवहेलना हुन्छ भन्ने हाम्रो बुझाइ हो।
हजुर, त्यही भएर यहाँले महायज्ञ नाम अत्यन्त राम्रो कुरा। अब हामी लगभग आध्यात्मिक समाजको अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा मेरो अध्यात्म टेलिभिजनबाट देश विदेशमा बसेर हामीलाई हेर्नुभएका सम्पूर्ण दर्शकहरूमा यहाँले के भन्न चाहनुहुन्छ?
म सबैलाई म चाहिँ यो महायज्ञमा देश विदेशमा रहनुहुने सम्पूर्ण ओमकार परिवारलाई म चाहिँ चुले निम्तो भन्न चाहन्छु। पहिला सुरु हाम्रो यस कार्यक्रममा यो ब्रह्मतीर्थमा, यो ब्रह्मक्षेत्रमा भगवान ब्रह्माजीले आफूले तपस्या गर्नको निमित्त आफै परिकल्पना गरेको त्यो ब्रह्मतीर्थ, जसलाई हामी अहिले शिवमती यानि कि लिखु भन्छौँ, त्यो जुन सक्रावती नदीको र ब्रह्म नदीको सङ्गममा रहेको यो तीर्थ, यो अत्यन्त पावन तीर्थ छ। र यस ठाउँमा एकचोटि पाइला टेकौँ र एकचोटि भए पनि यज्ञको दर्शन गरौँ। र यहाँ हामी ब्रह्मेश्वर वैदिक गुरुकुल स्थापना गर्दैछौँ। र अर्को कुरो पनि हामी के गर्दैछौँ भने यो जुन स्वमूल्याङ्कन केन्द्र हामी स्थापना भनेर यसलाई हामी गर्दैछौँ। आफ्नो जीवनको जीवन शरीरभित्र भएको अथाह शक्ति यो सन्तुलनलाई अगाडि ध्यान मेडिटेसनद्वारा चाहिँ यसलाई एकदम अगाडि सारेर आफू स्वस्थ निरोगी बन्नको लागि हामीले यो पनि गर्दैछौँ। यहाँ अब यावत चिजहरू भोलि सबैको सहयोग, साथ र सद्भाव पायौँ भने यसलाई हामी धार्मिक पर्यटकीय क्षेत्र अवश्य बनाउनेछौँ। यसमा सबैमा हामी चाहिँ आह्वान गर्न चाहन्छु, सबैलाई एकचोटि अवश्य पाल्नुहोला भन्न चाहन्छु।
यहाँप्रति मेरो यो आजको कार्यक्रमको अन्तिम प्रश्न, महायज्ञ यज्ञबाट अझ भनौँ वैदिक एउटा धर्मबाट, एउटा प्रकारबाट, संस्कारबाट समाज सुसंस्कृत बन्नुपर्दछ।
हजुर,
हिजो आज बोर्डिङ स्कुलमा नेपाली बोलिएको रूपमा दण्डित हुनुपर्छ विद्यार्थी, यो परिप्रेक्ष्य अहिले नेपालमा पनि छ। र दोस्रो कुरा, संस्कृतलाई आज पुरोहित पण्डितले पढ्ने भाषा बनाइयो, दोस्रो समस्या।
हजुर।
र तेस्रो, आफ्नो देशमा यति धेरै महत्त्वपूर्ण तीर्थस्थल हुँदाहुँदै विदेशमा भएका तीर्थस्थलमा व्यक्तिहरू लको लागेर गइरहेका पनि छन्, अर्को प्रसङ्ग। र समग्र राष्ट्र उन्नतिको लागि, समग्र राष्ट्रलाई सुसंस्कृत बनाउनको लागि यहाँहरूले जुन एउटा प्रयास थालिरहनु भएको छ, यसलाई एउटा लक्ष्यमा पुर्याउने के के माध्यम छन्, के के खम्बाहरू र के के उद्देश्यहरू, के के कार्य तर्जुमाहरू यहाँहरू साथमा छन्?
हजुर, सबभन्दा पहिलो प्रश्न त हजुरले गर्नुभयो, जुन नेपाली बोलेकै भरमा बोर्डिङ स्कुलहरूमा दण्डित गरिन्छ, यो एकदमै दुःखद कुरा हो। यो अन्य स्कुलमा पनि हामीले यो कुरा सुनेको अवस्था हो, किनभने पढाइमा भाषाको जननी संस्कृतलाई निकालियो, यो विडम्बना हो, यो नहुनु पर्थ्यो। अब अरू कुरा जुन धर्म संरक्षणको लागि, धर्मको चाहिँ जगेर्ना गर्नको लागि, अब नेपालको तीर्थलाई पहिचान गर्नको लागि म सबै हाम्रो नेपालमा रहनुभएका धर्मगुरुहरूलाई म अनुरोध गर्न चाहन्छु कि हाम्रो नेपालमा पनि यो तीर्थ छ, यो अन्य मात्रै होइन, नेपालमा पनि प्राचीन तीर्थहरू छन्, नेपालमा पनि यस्ता पावन भूमिहरू छन्। यो तपोभूमि, यो शिवजीको स्थान, यो के अरे जानकीको जन्मभूमि, बुद्धको जन्मभूमि, यी यावत चिजहरूलाई चाहिँ हरेक चाहिँ यज्ञमा, हरेक प्रवचनमा, हरेक ठाउँमा पनि यो कुरा प्रचार गरिदिनु, यो कुरा चाहिँ तपाईँहरूले बोलिदिनुहोस् भन्न चाहन्छु।
हजुर, हुन्छ, यहाँले आफ्नो अमूल्य सहयोग दिनुभयो र नुवाकोट जिल्लाको यति अत्यन्त परम तीर्थमयी नेपाल, त्यसमा पनि नुवाकोट जिल्ला र विशेषतः ब्रह्मक्षेत्रको बारेमा सम्पूर्ण दर्शकहरूलाई यो जानकारी यहाँले प्रदान गर्ने जुन अवसर हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, हस्, जय वैदिक।
दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि आज विशेष अतिथिको रूपमा हुनुहुन्थ्यो पण्डित होमनाथ अधिकारी। नेपालमा यस्ता तीर्थस्थलहरू छन् जुन प्रचार प्रसारको अभावमा आज ओझेलमा छन्। भनिन्छ, स्वदेशे पायसम त्यक्त्वा भिक्षा मटति दुर्मति। आफ्नो हातमा, आफ्नो देशमा, आफ्नो साथमा हामी पायसलाई त्यागेर बाहिर खोजेर हिँडिरहेका छौँ। पक्कै पनि पार्वती माताको जन्म नेपालमा भयो, राजा जनकले राज्य नेपालमा गर्नुभयो, वेदव्यासको जन्म नेपालमा भयो, पाणिनीको जन्म नेपालमा भयो र उहाँले व्याकरणको माध्यमबाट, दर्शनको माध्यमबाट, विभिन्न प्रकारको माध्यमबाट नेपाललाई सुसंस्कृत बनाउने प्रयास पनि हाम्रा पुर्खाहरूले गरे। आज यही पुर्खाहरूले दिनुभएको उपहारलाई हामीले सदुपयोग मात्रै गर्न सकेको खण्डमा पनि हामी अझ सुसंस्कृत बन्न सक्दछौँ र हामीले सोचेको समाज पनि सुसंस्कृत हुन सक्दछ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा अन्य विशेष अतिथिसँग गरिएको कुराकानी यहाँहरूमाझ लिएर आउने बाचा गर्दै क्यामेरामा सञ्जय राईको साथमा कार्यक्रम प्रस्तोता म बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।